धन्यवाद पनि भन्ने, क्षमा पनि माग्ने भन्ने एउटा सरी र thank you भन्ने एउटा चाहिँ ह्याप्पी डे भनेको छौँ। आज हाम्रो एउटा पार्टीले ह्याप्पी डे मनाएको छ। यो ह्याप्पी डेमा चाहिँ हामी क्षमा पनि माग्ने र धन्यवाद पनि भन्ने भनेका छौँ। म त्यही चिज गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र क्षमा पनि भन्न चाहन्छु। यो ह्याप्पी डेमा तपाईँहरूलाई पनि संलग्न गराउन चाहन्छु। जानेर नजानेर तपाईँहरूमाझ भएका कतिपय गति कमजोरीहरू छन् भने क्षमा गरिदिनु होला र तपाईँले गर्नुभएको सहयोगको लागि म धन्यवाद दिन चाहन्छु। आज हामीले ह्याप्पी डे भनेका छौँ। अत्यन्त सकारात्मक, अत्यन्त ऊर्जावान, नेपाली जनताले एउटा आशा र भरोसाका रूपमा हेरेको यात्राको रूपमा मैले पाएको छु। सुरुवात गर्दाखेरि हामीलाई विश्वास त थियो, तर त्यो विश्वास मतमा बदलिन्छ कि बदलिँदैन भन्ने कुराको त्यति धेरै हेक्का थिएन। समाजले परिवर्तन खोजेको छ भन्ने कुराको जानकारी त विभिन्न माध्यमबाट हामीलाई थियो, तर साँच्चै नै समाज अब चाहिँ परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहेर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट सङ्केत हाम्रो भाषामा घन्टी बजि नै सकेको छ। त्यसले गर्दा यो एक वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रह्यो। यसलाई अत्यन्त सकारात्मक रूपमा हेरेको जानकारी गराउँछु। पार्टीले निर्वाचन भइसकेपछि महाधिवेशन गर्नुपर्ने यसको विधान छ। एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने यसको विधान छ। त्यसभित्र अडिग रहेका छौँ। कुनै कारणहरू अथवा कुनै अप्ठ्यारा सिचुएसनहरू परे नपरेमा हामी त्यसभित्र नै, विधानभित्र नै रहने नै छौँ। अब अहिले समय अलिकति बाँकी नै छ। हाम्रो सङ्गठन विस्तारका धेरै कामहरू छन्। प्राथमिकताका कुराहरूलाई क्रमशः क्रमसङ्ख्यामा राखेर पहिलो, दोस्रो, तेस्रो गरी हामी अगाडि बढ्छौँ। सम्पूर्ण कुराहरूलाई विधानसम्मत रूपमा लिएर जाने र कुनै परिस्थिति सृजना भए हामी भनौँ न यो बैठकबाट यसलाई एकदम विधान सम्मत तरिकाले विधि र विधानभन्दा बाहिर नगएर विधानभित्र रहेर, त्यसको अधीनमा रहेर, नीति नियमका अधीनमा रहेर हामी सम्पूर्ण कार्यहरूलाई अगाडि बढाउँछौँ। मलाई लाग्छ दलहरूले गठबन्धन चुनावमा गरेका होइन भनेर। डाक्टर स्वर्णिम वाग्लेको निर्वाचन क्षेत्रको कुराकानी गरी हेर्नु होला तपाईँ। हाम्रो लागि दलहरूलाई चाहिँ नयाँ होला त्यो मोर्चा, हाम्रो लागि दलहरूको मोर्चा नयाँ होइन। घोषित अघोषित सबै मोर्चालाई तोडेर हामीले गत उपनिर्वाचनमा त अझ नयाँ रेकर्डै राखेका हौँ। त्यसले गर्दा त्यो उहाँहरूको कदमलाई त्यसमा मैले कुनै प्रतिक्रिया दिनु हुँदैन। अरू राजनीतिक दलको कदम हो त्यो, उहाँहरूको कदमै हो। तर हामीले नदेखेको दल चाहिँ मैले देखेको छैन, देखेकै दलहरू हुनुहुन्छ, उहाँहरूले मोर्चा गर्नुभएको छ। मलाई लाग्छ हामीले के भनेको थियौँ भने मोर्चा नै गर्ने हो भने नेपाली जनताका मुद्दाहरूमा मोर्चा गरौँ न भनेर संसदमै भनेका थियौँ भने नेपाली जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा दिने भन्ने कुराको मोर्चा गर्ने हो भने हामी पनि आउँछौँ त्यस्ता मोर्चामा। नहोला त्यस्तो, तर मेरो ध्यान अथवा हाम्रो पार्टीको ध्यान चाहिँ हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउने, हामी आम नागरिकमा कसरी पुग्ने भन्नेमा नै बढी केन्द्रित हुन्छ। अरू राजनीतिक दलका गतिविधिहरूमा हाम्रो खासै टिप्पणी छैन, हाम्रो शुभकामना नै छ। सरकारले कूटनीतिक तवरबाट सम्बोधन गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ भनेर हामीले भनि नै सकेका छौँ। कुनै पनि विषयमा, सीमाका विषयमा हुन्, राष्ट्रिय अखण्डताका विषयमा हुन् र नेपालको अखण्डताका विषयमा, नेपालका सीमाका विषयमा, नेपालको सार्वभौमिकताका विषयमा कुनै पनि ठाउँबाट, कुनै पनि तहबाट, तब्काबाट, चाहे त्यो सिनेमाबाट होस्, चाहे त्यो कुनै राजनीतिक दलकाबाट आओस्, कहीँबाट पनि आओस्, त्यसलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। हामी छिमेकी राष्ट्रहरूप्रति कुनै किसिमको वैमनस्यता राख्दैनौँ। त्यसलाई मध्यनजर राखेर त्यस्ता कुराहरू सुन्ने बित्तिकै सरकारले नडराइकन मित्र राष्ट्रलाई, मित्रलाई राम्रोसँग कूटनीतिक माध्यमबाट सोध्नुपर्छ, भन्नुपर्छ र भ्रम चिर्नुपर्छ र मुलुक एक ठाउँमा उभिनुपर्छ। राष्ट्रियताका सवालमा, सार्वभौमिकताका सवालमा, मुलुकको भौगोलिक अखण्डताका विषयमा बोल्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा आफ्नो धारणा राखेका छौँ। अझै पनि म जोड लगाउन चाहन्छु कि सरकारले यसबारेमा कूटनीतिक रूपमा पहल गरेर आफ्नो धारणा सार्वजनिक गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अपिल गरेको छ।